लाेकसेवा अनलाइन युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा आर्थिक वर्ष २०७८/७९ को पदपूर्ति सम्बन्धी वार्षिक तालिका प्रकाशन गरेको छ लाेकसेवा आयोगले र सोही वार्षिक कार्यतालिका सम्बन्धी जानकारी लिएर हामी यस भिडियोमा उपस्थित भएका छौँ। यो चाहिँ निजामती सेवातर्फ राजपत्राङ्कित तथा राजपत्र अनङ्कित विभिन्न श्रेणी तहहरू अथवा पदहरूको लागि तयार पारिएको कार्यतालिका रहेको छ। र यहाँ चाहिँ श्रेणी अथवा तह, कुन श्रेणी अथवा कुन तह भनेर दिएको छ। त्यस्तै पदपूर्तिको किसिम दिएको छ, खुला बढुवा भनेर। त्यस्तै अर्को भनेको प्रतिशत निर्धारण रहेको छ। त्यस्तै विज्ञापन सूचना प्रकाशन, परीक्षा सञ्चालन अनि लिखित परीक्षाको नतिजा, त्यस्तै अन्तर्वार्ता र सिफारिस भनेर दिएको छ। यहाँनिर हामीले हेर्न सक्छौँ राजपत्राङ्कित विशिष्ट श्रेणी यो बढुवाबाट हुने हो र यसको चाहिँ प्रतिशत निर्धारण आवश्यकता अनुसार हुनेछ। त्यस्तै राजपत्राङ्कित प्रथम श्रेणी प्राविधिक र अप्राविधिकको चाहिँ खुल्ला तथा आन्तरिक प्रतिस्पर्धा र बढुवाबाट यसको परीक्षा सञ्चालन चाहिँ मङ्सिरमा रहेको छ। लिखित परीक्षाको नतिजा चाहिँ पुस माघ र अन्तर्वार्ता र सिफारिस फागुन चैतमा रहेको छ। त्यस्तै राजपत्राङ्कित द्वितीय श्रेणी प्राविधिक र अप्राविधिककै विज्ञापन सूचना प्रकाशन असोज अन्तिम बुधबारमा हुनेछ भने परीक्षा सञ्चालन पुस माघमा हुनेछ। लिखित परीक्षाको नतिजा फागुन चैत र अन्तर्वार्ता र सिफारिस चाहिँ चैत वैशाखमा हुनेछ। त्यस्तै स्वास्थ्य सेवा 11 र 9 तहको खुल्ला तथा बढुवाको प्रतिशत निर्धारण भदौ असोज, विज्ञापन सूचना प्रकाशन असोज अन्तिम बुधबार, परीक्षा सञ्चालन पुस माघ र लिखित परीक्षाको नतिजा फागुन चैत र अन्तर्वार्ता र सिफारिस चैत वैशाख रहेको छ। त्यस्तै राजपत्राङ्कित तृतीय श्रेणी प्राविधिक, यो चाहिँ राजपत्राङ्कित तृतीय श्रेणी अफिसरको रहेको छ प्राविधिक तर्फको। यसको विज्ञापन प्रकाशन चाहिँ कार्तिक अन्तिम बुधबार रहेको छ। त्यस्तै यसको परीक्षा चाहिँ माघ अथवा फागुनमा सञ्चालन हुन्छ। लिखित परीक्षाको नतिजा चैत अथवा वैशाखमा र अन्तर्वार्ता र सिफारिस चाहिँ जेठ र असारमा हुन्छ। त्यस्तै स्वास्थ्य सेवा 8औं तहको चाहिँ खुल्ला प्रतियोगिता असोज कार्तिकमा कार्यतालिका प्रकाशन, त्यस्तै असोज कार्तिकमा चाहिँ प्रतिशत निर्धारण रहेको छ। त्यस्तै कार्तिक अन्तिम बुधबार चाहिँ यसको विज्ञापन प्रसारण र त्यस्तै माघ फागुनमा परीक्षा सञ्चालन र लिखित परीक्षाको नतिजा चैत वैशाखमा हुने, त्यस्तै अन्तर्वार्ता र सिफारिस जेठ असारमा हुने भनेको छ। त्यस्तै राजपत्राङ्कित तृतीय श्रेणी अप्राविधिक, यो शाखा अधिकृत अप्राविधिकको रहेको छ। खुल्ला प्रथम र द्वितीय चरण त्यस्तै रहेको छ। यो चाहिँ मङ्सिर अन्तिम बुधबार विज्ञापन प्रसारण हुन्छ। शाखा अधिकृत अप्राविधिकको मङ्सिर अन्तिम बुधबार हुन्छ भने यसको परीक्षा चाहिँ माघ चैत र चैतमा हुन्छ लिखित परीक्षा। त्यस्तै यसको नतिजा प्रथम पत्रको माघमा हुन्छ परीक्षा र नतिजा फागुनमा प्रकाशन हुन्छ। त्यस्तै द्वितीय चरणको चाहिँ चैतमा प्रकाशन के अरे चैतमा परीक्षा हुन्छ र जेठमा परीक्षाफल प्रकाशित हुन्छ र साउन भदौमा चाहिँ यसको नियुक्ति हुन्छ। त्यस्तै यो आन्तरिक प्रतियोगिता पनि रहेको छ। त्यस्तै यो राजपत्र अनङ्कित प्रथम श्रेणीका अप्राविधिक, यो चाहिँ नायब सुब्बाको रहेको छ र जुन चाहिँ खुल्लाको चाहिँ प्रथम चरणको परीक्षाको विज्ञापन चाहिँ पुस अन्तिम बुधबारमा खुल्छ भने यसको पहिलो पत्रको परीक्षा फागुनमा र दोस्रो पत्रको परीक्षा चैतमा हुन्छ भनेको छ। र अर्को द्वितीय चरणको परीक्षा चाहिँ फागुनमा, प्रथम चरणको फागुनमा परीक्षा हुन्छ र चैतमा नतिजा आउँछ। त्यस्तै द्वितीय चरणको चाहिँ वैशाखमा परीक्षा हुन्छ र साउन भदौमा नतिजा आउँछ र सोही भदौ असोजसम्ममा यसको नियुक्ति हुन्छ भनेर यहाँ दिएको छ। राजपत्र अनङ्कित प्रथम श्रेणी अप्राविधिक नायब सुब्बा अप्राविधिकको यो रहेको छ। त्यस्तै राजपत्र अनङ्कित प्रथम श्रेणी प्राविधिक, अर्थात् यो चाहिँ रहेको छ नायब सुब्बा प्राविधिकतर्फ। यो चाहिँ माघ अन्तिम बुधबार विज्ञापन प्रकाशन हुन्छ, माघ अन्तिम बुधबार। त्यस्तै यसको वैशाखमा चाहिँ प्रथम पत्रको परीक्षा, त्यस्तै अनि यसको जेठमा नतिजा प्रकाशन र साउन भदौमा नियुक्ति रहेको छ प्राविधिक तर्फको। त्यस्तै स्वास्थ्य सेवा पाँचौं तहको चाहिँ माघ अन्तिम बुधबार नै यसको पनि विज्ञापन प्रकाशन हुन्छ र वैशाखमा परीक्षा, जेठमा नतिजा र साउन भदौमा चाहिँ यसको नियुक्ति हुने रहेको छ, अन्तर्वार्ता र सिफारिस। त्यस्तै अर्को रहेको छ राजपत्र अनङ्कित द्वितीय श्रेणी अप्राविधिक अथवा यो खरिदार वा सोसर हो र यसको आन्तरिक प्रतियोगिताबाट पदपूर्ति साथै खुल्लाबाट पनि भनेको छ। खुल्लाको हेरौँ हामी। प्रथम चरण चाहिँ वैशाखमा यसको फागुन अन्तिम बुधबार विज्ञापन प्रसारण हुन्छ खरिदारको फागुन अन्तिम बुधबार भने यसको वैशाखमा परीक्षा सञ्चालन, त्यस्तै यसको असारमा चाहिँ अन्तर्वार्ता, त्यस्तै असोज कार्तिकमा यसको प्रथम चरणको वैशाखमा परीक्षा, असारमा नतिजा प्रकाशन, त्यस्तै द्वितीय चरणको असारमा परीक्षा सञ्चालन, भदौ असोजमा नतिजा प्रकाशन र असोज कार्तिकमा चाहिँ यसको सिफारिस हुन्छ राजपत्र अनङ्कित द्वितीय श्रेणी अप्राविधिक अर्थात् खरिदार अप्राविधिकको। त्यस्तै अर्को रहेको छ राजपत्र अनङ्कित द्वितीय श्रेणी प्राविधिक खरिदार प्राविधिक तर्फको चाहिँ चैत अन्तिम बुधबार विज्ञापन प्रसारण, त्यस्तै जेठमा परीक्षा अनि असारमा नतिजा प्रकाशन र साउनमा चाहिँ नियुक्ति अथवा अन्तर्वार्ता रहेको छ। त्यस्तै स्वास्थ्य सेवाको चौथो तहको चाहिँ खुल्लामा रहेको छ यो फागुन चैतमा, चैत अन्तिम बुधबार यसको विज्ञापन प्रसारण हुन्छ र जेठमा चाहिँ यसको पहिलो पत्रको परीक्षा र असारमा नतिजा प्रकाशन र साउनमा अन्तर्वार्ता र सिफारिस रहेको छ। त्यस्तै अन्य पनि आवश्यकता अनुसार रहेको छ। त्यस्तै अब भने चाहिँ 2078-79 को सुरक्षा निकाय तथा सङ्गठित संस्थाहरूको विज्ञापन रहेको छ। यो विज्ञापन कहिले प्रकाशन हुन्छ भनेर कार्यतालिका रहेको छ। यो सबैभन्दा सुरक्षा निकायमा चाहिँ नेपाली सेनाको रहेको छ। यो प्रतिशत निर्धारण भइसकेको छ। यसको लिखित परीक्षा सञ्चालन चाहिँ भदौ असोजमा हुन्छ। 2077-78 को विज्ञापनहरूको बाँकी पदपूर्ति कार्यक्रम अन्तर्गत चाहिँ भनेको छ। भदौ असोजमा परीक्षा सञ्चालन, असोज कार्तिकमा नतिजा प्रकाशन रहेको छ। त्यस्तै अर्को अधिकृत क्याडेटको चाहिँ यसको विज्ञापन पनि अस्ति निस्किसकेको छ र परीक्षा चाहिँ भदौ असोजमा हुन्छ र यसको लिखित परीक्षाको नतिजा चाहिँ असोज कार्तिकमा हुन्छ। त्यस्तै नेपाली सेना लेखा जमदार पुजारी हुद्दा अक भन्नेको चाहिँ यसको साउनमा लिखित परीक्षा नतिजा प्रकाशन हुन मात्रै बाँकी रहेको छ। त्यस्तै अनुसन्धान अधिकृत, अनुसन्धान सहायक, सहायक सूचकको पनि यसको परीक्षा हुन बाँकी रहेको छ, जुन चाहिँ भदौ असोजमा सञ्चालन गर्ने भनेको छ र लिखित परीक्षाको नतिजा चाहिँ कार्तिक मङ्सिरमा प्रकाशन हुनेछ। त्यस्तै सङ्गठित संस्था अनुसार कर्मचारी सञ्चय कोष, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, दुग्ध विकास संस्थान लगायत अन्यको चाहिँ साउन भदौमा नतिजा प्रकाशन हुन्छ। यसको परीक्षा भइसकेको छ। त्यस्तै अर्को रहेको छ नेपाल विद्युत प्राधिकरण लगायत यहाँ हामी हेर्न सक्छौँ। यी सबै संस्थाहरूको चाहिँ सङ्गठित संस्थाहरूको चाहिँ परीक्षा भइसकेको छ, नतिजा प्रकाशन हुन बाँकी छ। त्यस्तै अर्को रहेको छ राष्ट्रिय चिया चिनी कफी विकास बोर्ड लगायत अन्यको चाहिँ भदौ असोजमा परीक्षा हुन्छ र कार्तिक मङ्सिरमा नतिजा प्रकाशन हुन्छ। यसको विज्ञापन भइसकेको छ। त्यस्तै कृषि विकास बैङ्क, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड लगायत अन्य हामी यहाँ हेर्न सक्छौँ। यसको चाहिँ परीक्षा के अरे विज्ञापन प्रकाशन भइसकेको छ। असोज कार्तिकमा परीक्षा र मङ्सिर पुसमा नतिजा प्रकाशन। त्यस्तै यो त थियो 2077-78 को बाँकी रहेको थियो सञ्चालित, हालै सञ्चालित भने 2078-79 को चाहिँ के छ त? सुरक्षा निकायमा सैन्य प्रथम पटकमा यसको चाहिँ भदौमा विज्ञापन प्रकाशन, असोज कार्तिकमा परीक्षा र मङ्सिर पुसमा अन्तर्वार्ता र सिफारिस रहेको छ। त्यस्तै विभिन्न ट्रेडका प्राविधिक पदको पद बिल्लादार जसको चाहिँ भदौमा विज्ञापन प्रकाशन, असोज कार्तिकमा परीक्षा र मङ्सिर पुसमा नतिजा प्रकाशन। त्यस्तै अधिकृत क्याडेटको पनि रहेको छ। मङ्सिर असोजमा विज्ञापन प्रसारण, कार्तिक मङ्सिरमा परीक्षा र पुस माघमा नतिजा। त्यस्तै पादिक हुवा अधिकृत क्याडेटको पनि असोजमा विज्ञापन, कार्तिक मङ्सिरमा परीक्षा र पुस माघमा नियुक्ति रहेको छ। त्यस्तै विभिन्न ट्रेड प्राविधिक प्रथमको पनि हामी हेर्न सक्छौँ। असोजमा असोजमा विज्ञापन प्रकाशन, कार्तिक मङ्सिरमा परीक्षा सञ्चालन, मङ्सिर पुसमा नतिजा प्रकाशन रहेको छ। त्यस्तै यहाँ विभिन्न ट्रेडका प्राविधिक अधिकृत, त्यस्तै सैन्य दोस्रो तह ट्रेडको फलोवर्स, सैन्य तेस्रो पटकको लगायत अन्य पनि दिएको छ, हामी यहाँ हेर्न सक्छौँ। त्यस्तै नेपाल प्रहरी प्राविधिक तर्फको रहेको छ। यो चाहिँ प्राविधिक सिनियर प्रहरी अधिकृतको चाहिँ साउनमा विज्ञापन, भदौ असोजमा परीक्षा र कार्तिक मङ्सिरमा नतिजा रहेको छ। त्यस्तै प्राविधिक जुनियर प्रहरी अधिकृतको साउनमा परीक्षा, साउनमा विज्ञापन प्रकाशन र भदौ असोजमा प्रथम पत्र अर्थात् लिखित परीक्षा, त्यस्तै कार्तिक मङ्सिरमा चाहिँ अन्तर्वार्ता र सिफारिस रहेको छ। यसरी नै यहाँ अन्यको पनि दिएको छ र त्यस्तै सशस्त्र प्रहरी बलको पनि हामी हेर्न सक्छौँ। त्यस्तै अर्को रहेको छ राष्ट्रिय अनुसन्धान विभागको पनि कार्यतालिका प्रकाशन गरेको छ र सङ्गठित अन्य संस्थाहरूको पनि दिएको छ। 78-79को लागि यहाँनिर एकछिन भिडियो रोकेर हजुरहरूले हेर्न सक्नुहुनेछ। सङ्गठित संस्थाहरूको विज्ञापन रहेको छ। यो चाहिँ विभिन्न संस्थाहरूको कहिले खुल्छ विज्ञापन भन्ने। र अन्तिममा चाहिँ के भनेको छ भने कोभिड-19 को सङ्क्रमण एवं अन्य विषम परिस्थिति सिर्जना भएमा यो कार्यतालिका फेरबदल हुन सक्नेछ, अर्थात् तोकिएको मितिमा परीक्षा सञ्चालन र नतिजा प्रकाशन नहुन सक्छ भनेको छ। त्यस्तै अदालतको आदेश, फैसला तथा फैसला कार्यान्वयनको क्रममा उल्लेखित कार्यतालिकामा फेरबदल हुनेछ भनेको छ। अदालतबाट अन्यथा आदेश भएमा पनि यसमा तलमाथि हुनेछ र पदपूर्ति सम्बन्धी विज्ञापन सम्बन्धित संस्थाबाट हुनेछ भनेको छ। यी त थिए यो 2078-79 को वार्षिक कार्यतालिका प्रकाशन। यो सँगै लाेकसेवा अनलाइनको यो भिडियो यहीँ टुङ्गिएको छ। बिदा दिनुहोस्। हवस् त, नमस्ते।